त्यो रहस्य त के हो मलाई जय सरले भन्नु होइन, त्यही भएर थाहा छैन होइन। तर पनि जय सरसँग त्यस्तै गरेर सोबी सरसँग मैले यो मुभी गर्नुभन्दा पहिला सेरेले हँसाउँछ भन्ने सिरियल धेरै गरेको थिएँ।
कति पर्सेन्ट यति उ भनेर आउँछ, त्यो पैसा कहाँ खर्च हुन्छ?
हो त्यो चाहिँ।
बाटोमा हामी सधैँ कर तिर्छौँ, हामी हरेक चिजमा कर तिर्छौँ, कर बढाइरहेछ बढाइरहेछ बढाइरहेछ, तर त्यसमा गरिरहेको छ चाहिँ के त?
दाइ नमस्ते, तपाईँको नाम के हो?
हजुर नमस्ते, मेरो नाम जयकिशन बस्नेत।
हो र? तपाईँ गुन्डा हो र?
होइन,
होइन? हेर्नु, म फर्स्ट टाइम काठमाडौँ आएको, फेरि यस्तो छोटा छोटा कपडा पनि लगाएको छु, सबै केटाहरूले हेरेर सताउँछन् मलाई। मलाई एउटा रुम खोज्न सहयोग गरिदिनु न।
होटलको रुम भए हुन्छ?
होटलको रुम, होटलमा पनि बस्न पाइन्छ?
पाइन्छ।
हो र? कति लाग्छ महिनामा भाडा?
त्यो त दिनदिनै दिनुपर्छ। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा। नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु र फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्दै आइरहेका छौँ। आज पनि दुईजना अतिथि हुनुहुन्छ। आजको यो श्रृङ्खला विशेष छ किनकि असोज 5 रिलिज चलचित्र धुम 3 को अथवा धुम 3, यसलाई यसरी भनौँ, 3 पनि भन्न सक्यो, 3 पनि भन्न सक्यो। धुम 3 को दुईजना कलाकार हुनुहुन्छ। साथमा कलाकारमा मात्र सीमित हुनुहुन्न एकजना त उहाँ भर्सटाइल रूपमा प्रस्तुत हुनुभएको छ। आफूलाई लेखक तथा निर्देशकको रूपमा पनि उभ्याइसक्नु भएको छ। र यसभन्दा अगाडिको सिरिजको कुरा गर्ने हो भने धुम 2 निकै चलेको चलचित्र पनि हो। धुम 1ले पनि एक प्रकारको सफलता हासिल गरेको थियो। अहिले धुम 3 तपाईँ हामीमाझ आउँदैछ। यसको गीत पनि रिलिजको तयारीमा छ र यसै सन्दर्भमा आज हामी कुराकानी गर्ने भएका छौँ। मसँग हुनुहुन्छ चलचित्र धुम 3 का नायक, निर्देशक, लेखक जय किशन बस्नेत र डेब्यू नायिका एलिना रायमाझी। आउनुहोस्, उहाँहरू दुईजनालाई स्वागत गर्छु र आजको कुराकानीलाई अगाडि बढाउँछु। जयजी, एलिनाजी, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा।
धन्यवाद।
धन्यवाद।
त्यसै गरी फिल्मी कुरा टिभी हेरेर बस्ने सम्पूर्णमा म एलिना रायमाझीको नमस्ते।
नमस्ते। यता कि यता?
दुईतिरै नमस्ते।
मेन त उता दिनुपर्छ, हाम्रो दर्शकहरू उहाँ हुनुहुन्छ नि त।
र
त्यही पनि मैले उता पनि दिएँ, यता दाइलाई पनि दिएँ।
अलिकति हामी जोडले बोलौँ होला किनकि आज हामीले होइन अडियोलाई फिक्समा क्याप्चर गर्ने उद्देश्यसहित यो अन्तर्वार्ता कैद गर्दैछौँ।
हजुर।
जयजी, अब तपाईँबाट जान्न चाहन्छु, हामी धुम 2को पनि एउटा सफलता हासिल गरिसकेर धुम 3मा प्रवेश गरेका हौँ र धुम 2मा हामीले जसरी एउटा कथावस्तुलाई बोकेका थियौँ, तपाईँले धुम 3 बनाउँदै गर्दाखेरि यो पटक के स्टोरी उठायो होला भनेर धेरैलाई कौतूहलता पनि छ र नायिका पनि चेन्ज हुनुभएको छ, साथमा कलाकार पनि केही चेन्ज छन् र स्टोरी कथावस्तु समग्र चेन्ज होला, त्यो भएर पनि हरेक कुरा चेन्ज भएको छ। सुटिङ अवधिमा म पुग्दै गर्दाखेरि तपाईँ त्यो होइन एक्सन सिनमा हुनुहुन्थ्यो र त्यो बखत पनि धेरै मिहिनेत गरेको मैले पाएको थिएँ। यो पटकको स्टोरी चाहिँ खास के छ?
होइन, जस्तै धुम 1 पछि धुम 2 आयो, त्यो पनि सिक्वेल थिएन, एउटा मैले त्यो नाम ब्रान्ड मात्र युज गरेको हुँ।
हो।
जस्तै धुम 3 पनि त्यो मैले धुमको नाम मात्र युज गरेको हुँ। स्टोरी एकदमै बेग्लै छ। स्टोरी त अलि नभन्नु होला।
होइन, मतलब कथावस्तु के उठान गरिएको छ भन्न त मिल्यो नि त।
स्टोरी जस्तै मैले बनाउने फिल्ममा के हुन्छ भने दर्शकहरूले फिल्म हेर्न जाने भनेको सिर्फ मनोरञ्जनको लागि हो। किनभने हलमा गएर त्यो त्यत्रो लाइन बसेर टिकट काटेर अनि होइन त्यत्रो अमूल्य समय के अरे खेर फालेर जाने भनेको कुनै शिक्षा लिन अथवा केही लिन जाँदैन कि।
हो।
सब फिल्म हेर्न जाने भनेको के हो भने एउटा मनोरञ्जन नै हो। मनोरञ्जन योपालि नै भरपुर छ, म यति मात्र भन्छु।
एलिनाजी, अब तपाईँको केसमा चाहिँ नेपाली फिल्ममा पछिल्लो समय थुप्रै नवप्रवेशीहरूको एउटा आगमन भइरहेको छ होइन, र तपाईँ पनि नवआगन्तुक नै हुनुहुन्छ नेपाली फिल्मका लागि। कसरी जोडिनु भयो धुम 3मा? जस्तो धुम 2 गर्दै गर्दाखेरि अर्को एकजना नवनायिकालाई मैले पाएको थिएँ त्यति बखत होइन, अहिले फेरि तपाईँ जोडिनु भएको छ, यो रहस्य के हो खास?
हजुर। त्यो रहस्य त के हो मलाई जय सरले भन्नु होइन, त्यही भएर थाहा छैन होइन।
तर पनि जय सरसँग त्यस्तै गरेर सोबी सरसँग मैले यो मुभी गर्नुभन्दा पहिला सिरियल हँसाउँछ भन्ने सिरियल धेरै गरेको थिएँ।
ए
अनि त्यसैबाट त्यही सिरियल गर्ने क्रममा मुभी गर्दैछु, मेरो मुभीमा तिमी पनि गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो सरले, अनि भन्नुभयो, अन्त मैले गरेँ।
आहा आहा आहा। सिरियल गर्दै गरेको तपाईँ फिल्ममा आउँ भन्ने तपाईँलाई पनि मनभित्रै लागेको थियो कि अलिकति उहाँहरूले फिल्म गर्नुपर्छ भनेर तपाईँलाई अलिक बढी फोकस गर्नुभयो?
होइन, मुभी गर्नुपर्छ भन्ने त मैले सिरियल गर्नभन्दा पहिलादेखि नै मेरो एउटा इच्छा थियो होइन। मुभी गर्ने भने त धेरै पहिला गाउँदेखि यता सहर आउँदा चाहिँ एउटा सोच बोकेर नै आएको थियौँ। अनि त्यो सिरियल गर्नभन्दा पहिला नि मैले धेरै म्युजिक भिडियोहरू गरेको थिएँ, तर मुभीमा चान्स पाएको थिइनँ।
आहा।
मुभीमा एउटा कुरो चान्स नपाउनुमा त मेरो पनि कोही केही कमजोरी होला, किनभने अब मुभीमा हिरोइनै राखिसकेपछि त होइन ममा नि ट्यालेन्ट हुनु पऱ्यो, मैले नि केही गर्न सक्नु पऱ्यो, त्यही भएर नि होला।
हो।
तर पनि अहिले मुभी गरेको छु, के कस्तो लाग्छ अब तपाईँहरूलाई नै असोज 5 गते थाहा हुन्छ।
आहा। तपाईँले ग्रामीण ठाउँबाट म काठमाडौँ छिरेँ भन्नुभयो होइन, अलिकति त्यो पृष्ठभूमि पनि जान्न म चाहेँ, दर्शकलाई पनि सेयर गरौँ होला। तपाईँ कहाँको हुनुहुन्छ?
मेरो गाउँघर अर्घाखाँची हो, अहिले बुटोल छ।
ए, यो त्यो भाषाले पनि ठ्याक्क छुट्याउँदो रहेछ, हन टाइपको तपाईँको आउँदो रहेछ कि?
पश्चिमेली भाषा
हो, हन यसरी चाहिँ नि गर्थ्यौँ क्या र आउँथ्यौँ क्या र।
अझै धेरै भएको छैन नि काठमाडौँ आएको, त्यही भएर अझै भाषा पनि गएको छैन।
आहा। बेसिकली अहिले नायिका हुनका लागि एक प्रकारको दौडधुप त हरेकले गरेका छन्, तर एक्टिङ सिक्ने, डान्स सिक्ने, एउटा आफूलाई पनि प्रिपेयर गरेर आउनेहरूको लहर चाहिँ कम छ।
हजुर।
तपाईँको केसमा चाहिँ सिरियल गर्दै गर्दा तपाईँले आफूलाई त्यत्तिकै रूपमा प्रिपेयर गर्नुभएको थियो कि अथवा अवसर आयो त्यसलाई नगुमाउँ भनेर धुम 3मा जोडिनु भएको हो?
यस्तो अवसर भनेको कति आउँछ आउँछ है, मलाई लागेको कुरा अवसर भनेको मलाई पनि धेरैले गर्नुभयो अवसर, मुभी गर्नुपर्छ है, मुभी गर्ने भनेर धेरैले भन्नुभयो। तर मलाई लाग्छ त्यो मुभी गर्ने भनेर कसैले अवसर दिएर गर्ने हो जस्तो लाग्दैन कि आफ्नो भाग्य जसले खेल्न लेखेको छ त्यहीले एक दिन आफै आउँछ, यदि खेल्न लेखेको छ भने आफै कहाँबाट आउँछ आउँछ जस्तो लाग्छ मलाई।
आहा
त्यो कसैको पछाडि लाग्न, त्यो कसैको पछाडि दौड्न ओर्न केही गर्नुपर्छ जस्तो लाग्दैन।
आहा। जयजी, अब तपाईँलाई पछिल्लो समय देखिएको आरोपहरू पनि मैले यो अन्तर्वार्तामा प्रस्तुत गर्नै पर्छ, किनकि फिल्मी कुरा टिभीले पात्र र प्रवृत्ति हेरेर प्रश्न गर्छ, कोही व्यक्तिलाई माथि उचाल्न र तर गिराउनका लागि प्रश्न गर्दैन। त्यस हिसाबमा तपाईँलाई पनि एउटा आरोप चाहिँ के लाग्छ भन्दा, तपाईँले फिल्म बनाउँदा होस् अथवा फिल्म मेकिङमा तपाईँले हात हालिरहँदा होस्, हरेक नयाँ व्यक्ति तपाईँसँग जोडिएको हुन्छ। जस्तो धुम 2मा पनि एकजना डेब्यू नायिका तपाईँले प्रस्तुत गर्नुभएको थियो सृजना, अहिले एलिनाजी जोडिनु भएको छ। र हरेक मुभीमा तपाईँले नयाँ कोही व्यक्तिलाई ल्याउँदै गर्दा उसलाई गर्लफ्रेन्ड बनाएर प्रस्तुत गर्ने अथवा एक प्रकारको त्यो एउटा एट्याचमेन्ट रहने भन्ने कुरा हुन्छ। तपाईँले धुम 2मा स्वीकार्नु भएको कुरा हो। अहिले फेरि धुम 3मा हाम्रो एलिनाजी हुनुहुन्छ होइन, शङ्का गर्ने ठाउँ धेरै रहन्छ, अथवा सिर्जनालाई दोहोऱ्याउन सकिन्थ्यो अथवा एलिनाको ठाउँमा अलिक चल्तीको नायिका पनि राख्न सकिन्थ्यो। तपाईँले नयाँ फ्रेस अनुहारलाई नै यो मौका दिइरहँदाखेरि चाहिँ कतै तपाईँले पनि एक प्रकारको आफ्नो आफू अनुकूलको ठाउँ खोज्नु भएको हो कि, त्यो एउटा शङ्का रहन्छ।
होइन होइन, त्यस्तो केही पनि होइन। म होइन, मैले धुम 3मा मात्र होइन, मैले योभन्दा अगाडि पनि मैले नयाँ मान्छेहरू ल्याए नै हो।
आहा,
नयाँ मान्छे ल्याउनुको कारण के हो भने होइन, नयाँ मान्छे आउनुपर्छ क्या कुनै पनि ठाउँमा नयाँ मान्छे आउनुपर्छ।
हो, त्यो त सही हो।
नयाँ मान्छे आएपछि नयाँ विचार आउँछ, नयाँ धारणा आउँछ होइन, त्यो कारणले म ल्याउँछु।
आहा
अनि तपाईँले भनेको कुरो मैले बुझेँ होइन, अनि त्यस्तो होइन, केही पनि होइन।
आहा।
के अरे जस्तै धुम 2मा
त्यो तपाईँको कुरालाई चाहिँ म कुन कुरामा स्वीकार्छु भन्दा नयाँ विचार आउँछ, नयाँ धारणा आउँछ, हो डेफिनेटली, तर तपाईँले पनि आफ्नो स्वार्थ अनुकूलको व्यक्तित्वलाई चाहिँ प्रस्तुत गरेको हो कि भन्ने जुन आरोप तपाईँलाई लाग्छ नि, तपाईँले आज निर्धक्क भएर क्यामेराको अगाडि
होइन होइन, त्यो त होइन, त्यो चाहिँ होइन, होइन त्यो होइन कि त्यो किन होइन भने मैले जति पनि फिल्म बनाएको छु लगभग लगभग 8, 10, 12वटा फिल्ममा त मेरो रेजिना उप्रेतीजी मात्र हुनुहुन्थ्यो, थाहा छ नि सबलाई।
हो थाहा छ पनि, र शोभित बस्नेतलाई म्याक्सिमम् आरोप पनि रेजिनाको नाम जोडेर आएकै हो, तर तपाईँ त्यति बेला मुछिनु भएको थिएन। र अहिलेको केसमा चाहिँ तपाईँ आफैले निर्देशन गर्दै गर्दा हिजोको दिनमा धुमवान भन्ने पार्टलाई शोभित बस्नेतले निर्देशन गर्नुभएको हो, जहाँ विराज भट्ट जस्तो एउटा चर्चित नायक पनि हुनुहुन्थ्यो होइन, र त्यसको एउटा छुट्टै स्टोरी पनि छ। र आजको दिनमा तपाईँले धुम 2 अथवा धुम 3 बनाइरहँदाखेरि शोभित बस्नेतलाई आज कलाकारको रूपमा लिनुभएको छ, डाइरेक्टरको पार्ट आफैले सम्हाल्नु भएको छ र नायिकाको केसमा चाहिँ नयाँ नयाँ तपाईँले मिसाइरहनु भएको छ।
ल यसमा म भन्छु, म होइन, म के भन्छु भने जस्तै अहिले नेपाली फिल्म जसले बनाउनुहुन्छ, म मात्र होइन, धेरै मान्छे, सयौँ मान्छेहरू हुनुहुन्छ। नेपाली फिल्ममा बनाएपछि जब हलमा चल्छ कति पैसा आउँछ भन्ने कुरो होइन, जसले बनाउनु भयो त्यो उहाँहरूलाई मात्र थाहा छ एउटा कुरो होइन।
हो, त्यो चाहिँ हो।
अनि अहिले के भइरहेछ भने चाहे हिरो होस् चाहे हिरोइन होस् होइन, एकदम 20 लाख 25 लाख 30 लाख भन्ने कुरो आइरहेछ नि। ठिक छ, त्यो म नि कलाकार हुँ, पारिश्रमिक बढ्नुपर्छ, तर एउटा कुरो होइन, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि त।
हो।
भने जस्तै अहिले के भइरहेछ भने यो के अरे अहिले म्युजिक भिडियोहरूले गर्दाखेरि म्युजिक भिडियोमा के हुन्छ भने प्रायः जसो केटाहरू है, केटीहरूभन्दा पनि केटाहरू के हुन्छ भने त्यो उनीहरूलाई त्यो आफ्नो पोर्टफोलियो बनाउनु परिरहेको हुन्छ, एउटा विदेश जानको लागि मोडल हुँ भनेर देखाउनु परिरहेको हुन्छ।
हो। आहा।
अनि उनीहरूले होइन त्यो जति पनि अहिले म त पर्सेन्टेज कति चाहिँ मलाई थाहा छैन, मेरो अनुभवमा चाहिँ
आहा।
सायद 90%भन्दा माथि होइन जति पनि म्युजिक भिडियो बनाएको छ नि केटाहरू जो त्यो मोडल बन्न आउँछ नि उनीहरूले हालेको पैसाले बनिरहेको छ।
आहा। आहा।
अनि त्यहाँ के भइदियो भने सबै कलाकारको पैसा बढ्दै गयो, टेक्निसियनको पैसाहरू बढ्दै गयो, बुझ्नु भएन?
हो।
जस्तै उनीहरूलाई त्यो मतलब छैन, उनीहरूलाई त्यो एउटा म्युजिक भिडियो बनाउँदा 2-4 लाख लाग्यो अरे ओके होइन, उनीहरूलाई मतलबै छैन त्यो 2-4 लाख जाओस्, तर उनीहरूलाई एउटा त्यो आफ्नो एउटा पोर्टफोलियो बनाउनु छ।
आहा।
त्यसले गर्दाखेरि यहाँ सबै फिल्म लाइन बिग्रिरहेको छ कि।
आहा।
अनि अहिले होइन हाम्रो टेक्निसियन पाउँदैन,
तपाईँको भनाइको आशय मैले बुझेँ। पछिल्लो समय नेपाली फिल्ममा भित्रने नवप्रवेशीहरू त्यसमा केटाहरूले चाहिँ पैसा हालेर आउँछन् भन्ने कुरा तपाईँको कुरा, र म एलिनालाई यहीँ क्रस क्वेसन गर्न चाहन्छु।
आउँछन्। अनि यसमा म प्रश्न हाल्छु, मैले नयाँ किन राखेँ भनेर, जस्तै कुनै पनि नायक अथवा नायिकाले यति पैसा उति पैसा भन्नुहुन्छ होइन, म सबैलाई भन्छु हेरिरहनु भएको छ नि होइन, तपाईँहरूले ल्याएको पैसा हलबाट उठाएर देखाउनुहोस् अल नेपाल।
आहा, हो, त्यो चुनौती त छँदैछ।
एउटा कुरो किनभने म त होइन बच्चादेखि यो फिल्म लाइनमा लागेको मान्छे हो, बाल कलाकारदेखि मलाई थाहा छ नि त पहिला कस्तो कस्तो जमाना पनि थियो, फिल्म चल्दाखेरि कति पैसा आउँथ्यो मलाई थाहा छ।
आहा,
चल्दै नचलायो भने फिल्मको पनि होइन, फ्लप भयो भने फिल्मको पनि 60 लाख 70 लाख रुपियाँ अल नेपालबाट आउँथ्यो।
हो
अहिले चलायो भने फिल्मको 5 लाख 10 लाख आउँछ।
हो, सही हो त्यो चाहिँ।
एउटा कुरो होइन, उहाँहरू यति पैसा उति पैसा भन्नुहुन्छ, अनि एउटा कुरो कम्तीमा त्यति पैसा लिएपछि आफूले ल्याएको पैसा त उठाएर आफ्नो नाममा ल्याएर देखाउनुहोस् न।
आहा।
त्यो कारणले म पुरानोतिर गइनँ।
आहा।
मैले धुम टू होइन 2 दुना 5बाट सुरु गरेको थिएँ।
आहा, हो।
2 दुना 5मा मैले सबै नयाँ मान्छे राखेँ, मैले त्यो बेला पैसा कमाएँ।
आहा।
ए होइन, 2 दुना 5 भन्दा पनि अगाडि त्यो त साह्रै सप्रेसनी पत्री, त्यसमा विराज भट्ट नै हुनुहुन्थ्यो पहिला।
आहा। आहा।
अनि पछि अनि ऊ भयो, पछि निखिलजीसँग नि कुरा गरेँ, अनि ऊ भयो।
आहा।
त्यसपछि मैले अबदेखि म अब सोलो हिरो नै खेल्छु भन्ने मैले त साह्रै सप्रेसनी पत्रीबाट सुरु गरेँ। जुन दिनदेखि त्यहाँबाट सुरु गरेँ मैले अहिलेसम्म घाटा खाएको छैन।
ओके। एलिनाजी, अब तपाईँको केसमा चाहिँ जस्तो जयजीले अघि भन्नुभयो, कतिपय अधिकांश केटाहरूले चाहिँ पैसा आफूले हालेर पनि एउटा प्लेटफर्म पाउनका लागि त्यो प्रयास गरिरहेका छन्। तपाईँको केसमा तपाईँले पारिश्रमिक लिएर काम गर्नुभएको छ कि दिएर आफू धुम 3मा जोडिनु भएको छ? एकदमै क्लियर जवाफ म चाहन्छु।
म कोहीसँग पैसा लिँदैन।
होइन, उहाँले बोल्नुहुन्छ, एलिनाजीलाई बोल्नु दिउँ न।
ऊ आफै बोल्छ पहिला भने होइन, मेरो फर्स्ट मुभी हो होइन, किनभने यो क्षेत्रमा म एकदम मुभी गर्न एकदम
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
चान्स खोजिरहेको मान्छे हो, त्यही भएर म उहाँलाई न त पैसा दिएँ न त पैसा लिएँ, ठिक उमा म काम गरेको त्यतिकै।
आहा, आहा। भनेपछि तपाईँले केही दिनु भएन र केही लिनु पनि भएन।
अह अह
मैले 10%को पार्टनर राखेको छु उसलाई।
अहिले सम्बन्ध पार्टनर राख्नु भएको छ? तपाईँले कुरा बोल्नु भएको छैन फेरि अन्तर्वार्तामा, थाहा छैन भन्नुभएको
त्यो मलाई थाहा छैन है,
मैले भनेको थिएँ पहिला,
छ।
मलाई त भएन।
भोलिको दिन रिलिज पछाडि राम्रो राम्रो उठ्यो भने दिनुहुन्छ उहाँलाई?
सँग बोलाउ भने होइन। म एउटा कुरो होइन,
तर जयजी एउटा कुरा म यहीँ जोड्छु, तपाईँले 10%को कुरा गर्दै गर्दाखेरि नयाँलाई पनि एउटा प्रोत्साहन गर्ने हिसाबले पैसा दिएर पनि राख्न सकिन्छ नि, एलिनालाई तपाईँले पैसा दिन हिचकिचाहट किन गर्नुभयो त?
भन्न ल भन्न एक मुभी लगाइसकेपछि
थिएन नि त।
थिएन भने त नबनाउने नि त। तपाईँ एज अ मेकरको रूपमा कुरा गर्ने हो भने।
होइन होइन, एउटा कुरो यसमा के हुन्छ भने होइन, अनि नेपाल के चलिरहेको छ अहिले, म नै नेपालकै मान्छे हो, जसरी नेपाल चलिरहेछ म पनि त्यसरी चलिरहेको छु।
आहा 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 होइन,
एउटा कुरो जस्तै अहिले कति कर बढायो नि सरकारले, एउटा कसको लागि बढायो त?
हो हो हो,
उनीहरू आफ्नो पोल्टा भर्नलाई बढायो।
आहा
जस्तै तपाईँ अहिले मान्यो कसो मोबाइल हो तिम्रो है, अहिले त्यो डाटा तान्नु त्यहीँ अहिले कति पर्सेन्ट यति ऊ भनेर आउँछ, त्यो पैसा कहाँ खर्च हुन्छ?
आहा, हो त्यो चाहिँ।
बाटोमा हामी सधैँ कर तिर्छौँ, हामी हरेक चिजमा कर तिर्छौँ, कर बढाइरहेछ बढाइरहेछ बढाइरहेछ, तर त्यसमा गरिरहेको छ चाहिँ के त? काठमाडौँको बाटो थाहा छँदैछ।
तपाईँले भनेको कुरा जायज हो, तर प्रोत्साहन तपाईँले यदि दिनु भएन भने मनोबल चाहिँ अलिकति गिर्न सक्छ, अथवा जुन प्यासनले ऊ लागेको छ नि।
होइन होइन, त्यो चिजमा गिर्न म कहिले पनि दिँदैन। मनोबल गिरहेको छ र छैन। एउटा कुरो
सम्बन्धको कुरा गरौँ न त ल। जस्तो तपाईँले जयजीलाई चिन्नुभएको ठ्याक्कै कति वर्ष भयो?
ठ्याक्कै मैले चिन्न थालेको हामीले सिरियल हँसाउँछ सिरियल कति भयो गर्न थालेको?
होला एक वर्ष माथि भयो,
एक त्यस्तै समथिङ।
कतिको विश्वास लाग्छ उहाँको?
विश्वास, काममा विश्वासै लाग्छ।
अरूमा लाग्दैन।
काम धेरै गरिसकेँ नि त, अरू थाहा छैन तर कामकोमा मलाई विश्वास लाग्छ।
एज अ ह्युमन बिङ उहाँ कस्तो मान्छे हो? तपाईँले एकदमै स्पष्ट रूपमा क्लियर जवाफ दिन सक्नुहुन्छ।
कस्तो मान्छे हो त?
एउटा मानवीय संवेदना भन्ने हुन्छ होइन, उहाँलाई हामी सबै मानव हो नि त।
हजुर,
हामी कलाकार अथवा पत्रकार भन्ने जति पनि ट्याग हुन्छ नि त्यो त काम गरे पछाडि पाउने ट्याग हो, तर त्योभन्दा अगाडि त हामी मानव हो नि सम्पूर्ण। उहाँलाई तपाईँले मानवको रूपमा चित्रण गर्दै गर्दा चाहिँ कस्तो पाउनुहुन्छ? स्वभावको हिसाबले, व्यवहारको हिसाबले, बोलीचालीको हिसाबले?
मलाई राम्रै लाग्छ, नर्मल राम्रै हुनुहुन्छ, तर बेला बेलामा अलिक धेरै रिसाउनुहुन्छ।
ल जयजी भनिदिनुहोस्, तपाईँ आफ्नो रिस तपाईँले एउटा नवनायिकालाई देखाउनु कारण के हो?
होइन, म मान्छे जस्तै छु,
होइन, मलाई देखाउनु होइन, तर अरूलाई देखाउँदा मैले देखेँ।
मलाई रिस त कहिले पनि देखाएन। होइन, मेरो अलिकति पहिला पहिला आउँथ्यो नि म त्यो जुन मेरो व्यवहारको बारेमा पत्रिका पनि आउँथ्यो त्यो चिज होइन, त्यो चिज मैले धेरै छोडिसकेँ अहिले।
आहा
त्यो रिसाउनु भने म कहाँ रिसाएको छु?
त्यही त, म सधैँ रिसाउनु होइन।
एउटा कुरो होइन, पैसा हो मेरो योपालि धुम 3मा नि योपालि पनि मेरो झगडा पऱ्यो धेरैसँग,
आहा आहा
तर त्यो कामको लागि झगडा हो।
आहा
अनि होइन त्यसमा म माइनर रूपमा लिन्छु।
ओके, एलिनाजीलाई केही प्रश्न गरौँ। धुम 1 तपाईँले हेर्नुभएको छ कि छैन?
धुम वान हेरेको छु।
एउटा गीत याद छ? धुम 1मा त गीत धेरै छन्, तर एउटा गीत भनिदिनुहोस् ल।
एउटा गीत गालामा रिङ्कल होइन डिम्पल पर्ला।
गालामा डिम्पल निकाल्नु पर्दा सही हो, त्यही हो, सही सही सही,
ए अँ, मैले उल्टो भनेको।
तपाईँ कतिको चतुर हुनुहुन्छ भनेर मैले जाँचेको।
डिम्पल मेरो पनि पर्छ।
कलाकारको नाम भन्नुहोस् त, को को हुनुहुन्छ?
विराज भट्ट, रमित ढुङ्गाना, अर्जुन कार्की, जयकिसान बस्नेत, रेजिना उप्रेती, अनि त्यहाँबाट के अरे त्यो अर्को
आहा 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 आहा
सन्सिता गुरुङ
सञ्चिता गुरुङ, सबित सर।
हो सही हो, सतीश सर पनि हुनुहुन्छ। विराज भट्ट नाचेको गीत याद छ?
कुन चाहिँ?
आयौँ हामी धुम मचाउन मायालुको सहरमा,
मायालुको सहरमा साँचो
याद रहेछ,
धुम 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 है धुम धुम धुम।
माया मनमा बोकी बैसालु यो रहरमा।
हो, र यो चलचित्र चाहिँ चोरीको आरोप पनि लाग्यो, कुन बलिउड फिल्मबाट अलिकति प्रभावित हो तपाईँ भनिदिनु थाहा छ?
याद रहेछ। एउटा सिन मात्र थियो,
हो त्यो हनिमुनवाला अथवा के हनिमुन भन्ने के भन्ने त्यसलाई होइन?
पार्टनर फिल्मको हो, म आफै भन्दैछु। किनभने म गोविन्दा र सलमान खानको फ्यान हुँ होइन, विदेशमा चाहिँ, नेपालमा म राजेश हमाल र दिलीप रायमाझीको फ्यान हुँ होइन, अनि निखिल मूर्ति पनि हो है।
आहा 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 बचाउ गर्नलाई हो भने त होइन नि, मैले त एज अ स्टोरी हेरिसके पछाडि, प्रेजेन्टेसन हेरिसके, सबै हेरिसके पछाडि यो प्रश्न गरेको हो नि त।
होइन होइन, म एउटा कुरा याद गर्नु, म जति पनि फिल्म बनाउँछु योपालि पनि छ, म गोविन्दा अथवा सलमान खानको अनि अथवा राजेश किन नेपाली फिल्मको त चोर्नु भएन, यहाँ फेरि आजकल फेरि उ छैन, अचल छैन, डर लाग्छ, प्रभावित भयो भन्छु म होइन, तर म नेपालीकरण गरेर म आफ्नो तालले राख्छु यहाँ।
आहा हो, यसलाई चोर्या भन्दा नि प्रभावित भएको भनौँ न होइन।
तर हिन्दीको त जुन मुभीमा नि एउटा दुईवटा त मिलेकै हुन्छ जस्तो लाग्छ मलाई।
एउटा दुइटा होइन पुरै मिलाउँछ।
हो, मैले त्यो कपी गर्छ, मैले नि
म मात्र एउटा यस्तो राइटर हुँ
आहा
हेरेको कति भयो।
जसले होइन अलिकति आफ्नो पञ्च दिन्छ।
आहा
एउटा कुरो यहाँ मै भन्ने राइटरले के गर्छ त, म किन राइटर बनाएको, म राइटर होइन नि त, म त कलाकार हो।
आहा हो
तर के हुन्छ भने मैले पहिला पहिला लेखाएको थिएँ दुई चारवटा फिल्म, अनि मनै नपर्ने क्या, सबै हिन्दी फिल्मको A to Z copy गरेर ल्याउने, अनि उनीहरूलाई पैसा किन दिने त?
हो, त्यो छ। आहा।
अनि उनीहरूलाई भन्दा त बरु मलाई आउँदो रहेछ भनेर होइन, त्यहाँदेखि राइटर बने 36 कि 37वटा फिल्म भइसक्यो मैले लेख्न थालेँ है।
आहा।
अनि मलाई खुसी के लाग्छ भने होइन, जस्तै कलाकारको हिसाबले होइन, म खेलेको फिल्म कुनै हिट भयो होला, कुनै फ्लप भयो होला होइन, तर मैले बनाएको फिल्म र मैले लेखेको फिल्म अहिलेसम्म फ्लप भएन।
हो। हो, त्यो चाहिँ हो। त्यो चाहिँ अब तपाईँले बजेटको हिसाबले कम गर्नुहोस् अथवा धेरै गर्नुहोस्, सन्दर्भहरू मिल्दै गर्दाखेरि चाहिँ फिल्म चलेको उदाहरण छ।
होइन बजेट होइन, होइन होइन श्याम, के अरे भने मैले बजेट कम गर्न म कहिले गर्दैन। जस्तै एउटा कुरो ए धुम 3मा पनि जस्तै क्लाइमेक्स फाइट, यसको क्लाइमेक्स फाइट त्यत्रो कति मान्छे हुन्छ क्लाइमेक्स फाइट भनेपछि, क्लाइमेक्स फाइट भने दर्शकलाई भन्छु के अरे अन्तिम फाइट हुन्छ नि।
आहा। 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 हो।
अनि यहीँ काठमाडौँ चोबारतिर कता कता गर्थ्यो नि, तर म कुलेखानी गएर गरेँ,
आहा।
किनभने अलिकति चेन्ज आउँछ, जोनी चोबार गर्छ कि त्यो के अरे रानीबारी गर्छ, गर्छ, अलिकति चेन्ज दिउँ।
हो।
मान्छेहरू फिल्मको गीत खिच्नलाई कुलेखानी जाने र भन्छन्, मैले त्यत्रो युनिट लिएर गएर होइन, त्यत्रो दिन बसेर मैले क्लाइमेक्स खिचेर आएँ।
हो। आहा।
जस्तै अनि गीतहरूमा पनि जस्तै हामी गोसाइकुण्ड नै पुग्यौँ,
आहा। आहा।
नेपाली फिल्म कुनै पनि गोसाइकुण्ड त पुगेको छैन नि त, हामी 2 दिनसम्म हिँडेर पुग्यौँ।
आहा।
किन अलिक चेन्ज आओस्। म पहिला चाहिँ मलाई मनपर्ने ठाउँ चाहिँ जोमसोम मनाङ मुस्ताङ हो होइन, अनि योपालि चाहिँ अलिकति नयाँ चेन्ज दिउँ भनेर म गोसाइकुण्ड पुगेँ। किन त मलाई त्यो भने मतलब होइन, जसरी हुन्छ फिल्म राम्रो हुनु पऱ्यो। फिल्म
धुम 2 भन्दा धुम 3मा मेहनत गरेको मैले तपाईँको आशयबाट पाएको छु। जस्तो अब एलिनाजी, कमेडी फिल्म भनिरहँदाखेरि कमेडी फिल्म भन्न साथ हँसाउनु पर्छ, तपाईँको क्यारेक्टर चाहिँ कस्तो प्रकारको छ? इनोसेन्ट टाइपको हो कि अथवा हास्य रस भरिएकै छ कि तपाईँले डायलग डेलिभरी गर्दै गर्दा आफ्नो होइन अभिनय कला प्रस्तुत गर्दै गर्दा दर्शक हाँस्ने माहौल कतिको हुन्छ?
मुभीमा मैले त खासै हँसाएको छैन, म त अब सिरियसै उमा छु है। अब हँसाउनु त उहाँ आउँदै हुनुहुन्छ, उहाँको अब बोली सुन्दा चाहिँ हाँसो लाग्छ भने अब मुभीमा त के के गर्न होला, त्यही पनि मेरो हाँस्नु भने मेरो बोली सुनेर हाँस्नु होला, नै भने हाँस्नु।
आहा। आहा। आहा।
होइन, उसको बोलीको कुरा जस्तै होइन, अस्ति दुई चारवटा इन्टरभ्यू आयो होइन उसको र मेरो, अनि त्यो चिजमा चाहिँ म दर्शकहरूलाई के भन्छु भने उसको जस्तै बोली अलिक युनिक छ नि त, पश्चिमी टोन।
आहा। हो।
अनि त्यहाँ कमेन्टहरूमा के रहेछ भने होइन, हिरोइनको बोली भएन, हिरोइनको बोली झुर, त्यो भन्यो नि त धेरै होइन थोरै मान्छे हो।
ए। आहा। आहा।
जहाँसम्म लाग्छ त्यो दर्शकले गरे होइन जस्तो लाग्छ, त्यो हामीलाई थाहा छ नि त कसले गर्छ भनेर।
हो, हो।
एउटा कुरो होइन, सबको आफ्नो लवज हुन्छ बोल्ने तरिका।
हो नि।
जस्तै म काठमाडौँको मान्छे, मेरो बोली अर्कै होला, ऊ अर्घाखाँचीको मान्छे उसको बोली अर्कै हुन्छ, तर हामी नेपाली त नेपाली हो नि त।
आहा।
तर एउटा कुरो होइन, यो बोली भएन अरे ऊ भएन अरे भन्नुहुन्छ नि, जस्तै यो फिल्ममा फेरि उसको रोल पनि त्यस्तै छ फेरि, म डबिङ उसले गर्नेवाला छ होइन, किनभने उसकै जुन लभ छ मलाई त्यही चाहिएको थियो, उसलाई मैले 3-4 महिना कुरेर मैले दिएर उसलाई खेलाएको कारण त्यही हो। अनि जस्तै उसले नै सुधार्दै जानुपर्छ र तर होइन दर्शकलाई म के भन्छु भने, ए बोली भएन अरे, नेपाली बोली हो त, के अरे हिन्दी बोल्यो भने के अरे
आहा।
अब सबै मान्छे राम्रो मात्र हुन्न नि त, कोही मान्छे राम्रो कोही मान्छे नराम्रो हुन्छ नि त।
हो।
होइन
बोली पनि सबैको एउटै हुन्न, कोहीको राम्रो हुन्छ कोहीको नराम्रो हुन्छ होइन र।
सही हो। अनि जस्तै यहाँ हिन्दी बोल्ने मान्छेहरूको
अर्को कुरो कपडा सबैले राम्रो लाउँछ, राम्रो ब्रान्डको लाउँछ भन्ने छैन, कसले राम्रोको लाउँछ कोही नराम्रोको लाउँछ होइन। त्यस्तै सबैमा एउटै हुन्न त्यो भनेको।
त्यो कसले गर्दा थाहा छ, जस्तै मल्टिप्लेक्सतिर हिन्दी फिल्महरू चल्छ नि, त्यो हेर्न जाने मान्छेले गर्ने हो कि कमेन्ट।
आहा।
एउटा उनीहरूलाई हिन्दी इन्डियाको हिरोहरूले होइन के अरे हिन्दी बोल्दाखेरि के फरक पर्दैन, उसले नेपाली भाषा नै बोलेको छ।
आहा।
यही बोली मान्छेहरू यही बोली बोल्नलाई कति मेहनत गरेका हुन्छन् कोही मान्छेहरू।
हो, सही हो। अब जस्तो धुमटुमा चाहिँ तपाईँको एउटा डायलग जुन हरेक दर्शकले क्लिक पनि गरे, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो। तपाईँले हरेकचोटि चाहिँ त्यो एउटा राइम मिलाएर पनि गर्नुहुन्छ। धुम 3मा चाहिँ केही त्यस्तो छ? के छ अलिकति सुनाइदिनु नि त।
धेरै छ, धेरै छ योपालि होइन। अहिले चाहिँ भन्दैन किनभने पर्सि गीत रिलिज हुँदैछ होइन, अनि
होइन, दर्शकलाई कौतूहलता होस् न, त्यो प्रकारको केही डायलग यो पटक पनि तपाईँले बनाउनु भएको छ कि?
सानो भनिदिन्छु है त, मैले अहिलेसम्म भनेको थिएन, म त्यो कुरामा भनिदिन्छु।
ल, यो एक्सक्लुसिभ भयो। ल
अब कुन चाहिँ भनौँ, यो फिल्ममा मेरो नाम आइते हुन्छ होइन, कुनमा कुन वेमा भनौँ,
आहा, भन्नुहोस् न, तपाईँले गरिसक्नु भएको फिल्म सबै थाहा छ तपाईँलाई।
अलिकति ल ल अब रोक्नु अहिले नभनौँ क्या
होइन, भनौँ न,
त्यो मेन नभएर अरू भनिदिनु न,
अनि चिज म एउटा होइन, मैले
डायलगै एउटा भन्नुहोस् न।
अरू कुनै क्यारेक्टर।
अरू के के बोलेको छु त्यो चाहिँ भन्दिनँ होइन, एउटा चाहिँ म भन्दैछु ल। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
वाह, घाइते हुँदैन, हुनुभएको छैन।
घाइते त धेरैचोटि भइसक्यो, मेरो बारेमा थाहा छैन।
जयजी, अब धेरै कुरा आइसकेका छन् धुम 3 को विषयमा र आज हामी टोटली धुम 3 मै केन्द्रित भयौँ। विगतका सिरिजलाई पनि सम्झ्यौँ। अन्तिममा जाँदा जाँदै अलिकति रमाइलो गरेर हामी बिदा मागौँ होला। एलिनाजी, अब तपाईँले पनि अब जयजीलाई चिनेको झन्डै 1 वर्ष भइसकेको छ होइन?
हजुर।
बेसिकल्ली अब जस्तो मेरो कपाल हेर्नु त तपाईँ सिल्की टाइपको छ नि त होइन?
अहिले
जयजीको हेर्नु त
चाउ चाउ
गुन्द्रुके
गुन्द्रुका कपाल हो नि त होइन?
चाउ चाउ।
मानौ तपाईँले फर्स्ट टाइम यस्तो कपाल भएको मान्छे, यस्तो अनुहार भएको मान्छेलाई पाउनुभयो, हेर्नु न यो कानमा लगाएको कुण्डल होइन, यस्तो टाइपको मान्छे पाउनुभयो र त्यो बखत तपाईँ अर्घाखाँचीबाट भर्खरै काठमाडौँ छिर्नु भएको थियो, ठ्याक्क यस्तै मान्छेलाई पाउनुभयो भने अब तपाईँले रुम पनि खोज्नु छ होइन, काठमाडौँमा सेटल पनि हुनु छ, अलिकति हुन्छ नि त व्यवस्थित त गर्नु पऱ्यो। तपाईँलाई काठमाडौँमा धेरै कुरा थाहा छैन, तपाईँ अर्घाखाँचीको गाउँबाट आउनु भएको छ, हन भनेर दिनुहुन्छ नि त तपाईँले त, हन भनेर दिनुहुन्छ नि त, ठ्याक्कै यस्तै मान्छे पाउनुभयो। अब तपाईँले आफूलाई चाहिँ अब रुम खोजिदिन सहयोग गर्ने हिसाबले अथवा हुन्छ नि अरू अरू कुरामा हेल्प गर्ने हिसाबले कसरी हेल्प माग्नुहुन्छ यस्तो मान्छे पाउनुभयो भने? उहाँले पनि त्यही अनुसार जवाब फर्काउनुहुन्छ होइन? उहाँको नेचर के छ तपाईँलाई पनि थाहा छैन, उहाँ तपाईँ कस्तो मान्छे उहाँलाई पनि थाहा छैन। उहाँ चाहिँ काठमाडौँको हो, तर काठमाडौँको मान्छे बेसिकली त्यति वास्ता नगर्ने टाइपका हुन्छन् भन्छ नि त। तपाईँ अर्घाखाँचीबाट काठमाडौँ आउँदै गर्दा यस्तो मान्छे पाउनुभयो होइन?
त्यो चाहिँ होइन है।
होइन, त्यो एउटा छाप बसिसकेको छ नि त, काठमाडौँको मान्छेले त्यति वास्ता गर्दैनन्, को गाउँको के यताउता होइन, त्यति
काठमाडौँको रैथानेले कहिले पनि वास्ता नगर्ने हुँदै हुँदैन। त्यो बिचमा पछि आउने नयाँ बस्तीले होला त्यो काठमाडौँकोलाई बदनाम गराएको मात्र।
हो। हो। अब यो सिचुएसनमा तपाईँ ठ्याक्क बस पार्कमा ओर्लिनु भयो, झोला बोकिरहनु भएको छ, ठ्याक्क यस्तो मान्छे पाउनुभयो र कोबालबाट तपाईँले सुरु गर्नुहुन्छ, अब के भनेर सुरु गर्नुहुन्छ? ल त एक मिनटको हामी एक्टिङ देखाउन चाहन्छौँ दर्शकलाई।
तिमी भन्दा हुन्छ?
तिमी भन्दा नि तपाईँ नै दिउँ न, किनकि भर्खर तपाईँ गाउँबाट आउनुभयो नि त।
तपाईँ
सिचुएसन बुझ्नु पऱ्यो नि।
गाउँबाट आउनु भएको छ, सहरको मान्छे उहाँ हुनुहुन्छ होइन, उहाँको अब
ओके।
ल म आएँ।
ट्यापे टाइपकै हो नि त उहाँ त, टक्क यस्तो होइन। ल जाउँ, रेडी?
दाइ, दाइ नमस्ते, तपाईँको नाम के हो?
हजुर नमस्ते, मेरो नाम जयकिशन बस्नेत।
हो र? तपाईँ गुन्डा हो र?
होइन,
होइन? हेर्नु, म फर्स्ट टाइम काठमाडौँ आएको, फेरि यस्तो छोटा छोटा कपडा पनि लगाएको छु, सबै केटाहरूले हेरेर सताउँछन् मलाई। मलाई एउटा रुम खोज्न सहयोग गरिदिनु न।
होटलको रुम भए हुन्छ?
होटलको रुम, होटलमा पनि बस्न पाइन्छ?
पाइन्छ।
हो र? कति लाग्छ महिनामा भाडा?
त्यो त दिनदिनै दिनुपर्छ।
दिनदिनै दिन मसँग पैसै छैन, जम्मा 50 रुपियाँ मात्र बचेको छ, के काम गर्ने?
एक्लै आएको हो र? म दिउँला नि त पैसा छ नि त,
होइन, म एक्लै बस्ने, तपाईँसँग त नबस्ने।
हो र? त्यसो भए कोठा खोज्नुपर्छ, मसँग अहिले टाइम छैन, पछि भेटौँला, बाई।
कस्तो पागल जस्तो मान्छे थियो,
ठिक छ।
ठिक छ ठिक छ, ल सिधै साइड हान्ने।
तिमीले अहिले मलाई ऊ भनेको थियौ नि त, के अरे म एकदम ट्यापे ऊ भनेको थिएन, म ट्यापे गरेँ।
ठिक छ।
मतलब उहाँले कसरी कन्भिन्स गराउन सक्नुहुन्छ भन्नुभएको थियो नि त।
तर कपालको प्रसङ्ग चाहिँ आएन। ओ के छ गुन्द्रुके दाइ भनेर जानुपर्छ नि त। कपाल पनि के हो तपाईँको त, सहरको यस्तै हुन्छ कि क्या कपालको स्टाइल दाइ?
है,
दाइ यार यत्रो यत्रो कुण्डल लाग्यो यो दाइ।
त्यस्तो नि हुनु पर्ने। मतलब एक कपाल ऊ देखेर तपाईँ गुन्डा हो र भनेर सोधेको थिएँ नि त।
त्यो पनि ठिक छ ल।
अब सानो सानोमा गाउँतिर त मुभी हेरिन्छ, गुन्डा भनेपछि डराउँछ नि त, त्यही भएर।
तर मेरो पहिला कपाल सिल्की थियो थाहा छ श्याम, तर मैले पछि त्यो धेरैचोटि मैले त्यो के भन्छ, के अरे त्यो के भन्छ त्यसलाई, होइन होइन के अरे
कर्ली मिसिङ होइन,
हाइलाइट
होइन के अरे स्ट्रेट कटिङ भन्छ नि, स्ट्रेट कटिङ मैले धुम वानमा मैले स्ट्रेट गरेर खेलेको थिएँ, मन मनै मन पराएँ, अनि खै के के थियो कन्यादान के केमा मैले 9 चोटि स्ट्रेट गराएँ कि।
स्ट्रेट।
अनि त्यसपछि एकचोटि मेरो तालु खुलिसकेको थियो, म त खतम भयो, अब मैले उइक लाउनु पर्ने भयो भन्ने भइसकेको थियो है। अनि तर पछि आयो अब के, अनि मेरो कपाल के अरे खुलिँदैन।
जस धाने छ है अहिले। अब अन्तिममा ल, अन्तिममा तपाईँलाई मनपर्ने हिरोइनको नाम?
अन्तिममा
एलिना रायमाझी हो।
हिरोको? हिरो
हिरो त मैले अघि भनिसकेँ त, राजेश हमाल, दिलीप रायमाझी।
राजेश हमाल, दिल रायमाझी। एलिनालाई मनपर्ने हिरो जयकिशन बाहेक है?
जबरजस्ती भन्नै पर्छ म भने,
जयकिशन बाहेक भनेको बाहेक
जयकिशन भाइ विराज हो त,
त्यो त मलाई पनि थाहा छ।
सबैलाई थाहा भएको कुरा हो यो।
हिरोइन
हिरोइन मलाई सबै राम्रो लाग्छ।
कुन हिरोसँग काम गर्न मन छ अब?
मलाई हिरो त जुन भयो नि हुन्छ, तर जोसँग काम गर्ने नि राम्रो काम गर्न मन छ।
राम्रो हुनु पऱ्यो।
त्यही त।
एलिनालाई तपाईँले यदि पाउनु भने घरबाट स्वीकृति मिल्यो भने बिहे गर्नुहुन्छ?
स्वीकृति मिलिसकेको छ। ए काट काट।
स्वीकृति मिलिसकेको छ नि, यो काट्न मिल्दैन।
यो
वान टेक ओके इन्टरभ्यू हो, श्यामहरि सेवक अहिलेसम्म इन्टरभ्यू वान टेक ओके हुन्छ कि।
मिलिसकेछ मतलब कसले आमाले दिन हो कि?
के पनि नो कमेन्ट्स। अर्को प्रश्न।
ल अन्तिममा दर्शकहरूलाई के भन्ने, असोज 5 अब आउँदैछ र अब झन्डै एक महिनाको कुरा रह्यो, 1.5 महिना जस्तो भनौँ न होइन, 1.5 महिनाको कुरा रह्यो। 1.5 महिनाभित्र तपाईँहरू अभिनीत चलचित्र धुम 3 आउँदैछ र योपटक पनि तपाईँले धुम मचाउन सफल हुनुहुनेछ भन्ने मलाई लाग्छ। के भन्नुहुन्छ दर्शकलाई?
दर्शकहरूले मलाई मेरो जति पनि फिल्म आयो उहाँले एकदम माया गरिदिनु भएको थियो होइन। मेरो धुम 3 यही असोज 5 गते चल्दैछ अल नेपाल, हेरिदिनु होला, सही कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्, मन परेन भने मलाई अति गाली गरे पनि हुन्छ, म ताली पनि सहन सक्छु, गाली पनि सहन सक्छु।
आहा
त्योभन्दा अगाडि मेरो अब यही 18 गते मेरो पहिलो धुम 3 के भन्छ गीत रिलिज हुँदैछ होइन, त्यसलाई पनि हेरेर माया गरिदिनु होला।
आहा
तर म माया गरिदिनु नि भन्दिनँ, किनभने यदि राम्रो छ भने मेरो धुम 3 गीत राम्रो छ भने हेर्नु होइन, हेरेर होइन राम्रो कमेन्ट गरिदिनु, राम्रो छैन भने होइन त्यही कमेन्टमा एकदमै हालिदिनु हुन्छ।
आहा। एलिनाजी, अब तपाईँको कुरा के रहन्छ अन्तिममा?
मेरो कुरा त्यही हो, जय सरले जे भन्नु त्यही। मैले फर्स्ट टाइम काम गरेको मुभी हो।
कपी पेस्ट रहेछ। त्यसो भए म एउटा प्रश्न गर्छु ल, तपाईँ अर्घाखाँचीबाट आएको, यो ड्रेसअप गर्दै गर्दा तपाईँलाई अलिकति एडजस्ट हुनलाई अलिकति कता कता अलि समायोजन हुनलाई अलिक गाह्रो भएको छ कि छैन?
म गाउँमा हुँदा नि यस्तो त लगाइदिन्थेँ।
हो है, सिम्पलै हो,
यति सिम्पलै हो। यति
मलाई मान्छेको मन राम्रो हुनुपर्छ, कपडामा केही पनि ऊ हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले स्कुल ड्रेस योभन्दा अझ यहाँभन्दा छोटो हुन्छ।
गाउँतिरको स्कुल ड्रेस चाहिँ भनौँ न मेड्डी, योभन्दा छोटो यति यतिको, मतलब आफ्नो चोइस, जति छोटो बनाए नि आफ्नो चोइस हो, आफूलाई जतिको ठिक लाग्छ त्यत्तिकै लगाउने हो नि त।
योभन्दा छोटो त हुँदैन।
त्यो सरहरू गएर नापिदिने होइन नि त।
भनेपछि स्कुल पढ्दा योभन्दा छोटो लाउनु भएको थियो? स्कुल पढ्दा योभन्दा छोटो लाउनु भएको थियो?
योभन्दा छोटो लगाइन, मतलब हाम्रो स्कुलमा त कुर्ता सुरुवाल नै हुन्थ्यो। तर पनि म घरमा यताउता काम गर्दा ओर्दा छोटै कपडा लाउँथेँ, छोटै मन पर्थ्यो।
हस्।
अब सानैदेखि रेखा थापा, झर्ना थापा दिदीहरूको मुभी हेरिन्थ्यो, त्यस्तै त्यस्तै गर्न सिकिन्थ्यो।
आहा, भनेपछि तपाईँ झर्ना र रेखाबाट छोटो कपडा लाउनमा प्रभावित हुनुभयो हो?
त्यस्तो पनि होइन, तर जे होस् राम्रो लाग्थ्यो मलाई।
जयजी, एलिनाजी, यहाँहरू दुवैजनालाई धुम 3को सफलताको शुभकामना। र जति हामीले कुराकानी गऱ्यौँ आज, धेरै कुराहरू धुम 3मै केन्द्रित रहेर भएको छ र धुम 2 धुम 1 जस्तै धुम 3 पनि सफल रहोस् म शुभकामना दिन चाहन्छु। असोज 5 न दसैँ न तिज, त्यो बिचमा पनि एउटा उत्सव हो भन्ने एउटा माहौल खडा हुन सकोस्, म शुभकामना दिन चाहन्छु।
त्यो दिन बिदा पनि छ होइन, इन्द्र जात्रा छ, अर्को एउटा बिदा नै छ। जस्तै यही डेटमा पहिला ए मेरो हजुर 2 त्यही डेटमा रिलिज भएको थियो होइन, त्यही भएर म नि बाटो छु नि। अनि भदौ 22 गते मैले क्यान्सल गरेको कारण के हो भने असोज 5 गते पहिला यात्रा भन्ने फिल्म आउँदै थियो केशव भट्टराई दाईको, अनि उहाँको जब सुटिङ भ्याएन त्यसपछि उहाँको सर्नुभयो, त्यसपछि म आएको हुँ।
तर म त छैन बाटी, गाउँबाट एकदम सोझी छु।
असोज 5 गते दर्शकवृन्दहरू धुम 3 आउँदैछ। मैले योपालि नै स्लोगन राखेको छु, मनोरञ्जनको फेरि पनि 100% ग्यारेन्टी भनेर, त्यो छ नै।
हस्, thank you so much, धेरै धेरै बधाई शुभकामना है त एलिना।
धन्यवाद।
हस्, thank you so much.
www.filmykura.com।